चाकडेलाई न्यूनीकरण गर्ने र तपाईँको उनीहरूलाई सम्झाउने, परिवारलाई पनि एक ठाउँ राखेर अब त्यो सुरक्षा दस्ताको रूपमा तपाईँको काहीँ जानकारी गराउने।
हजुर
अब यहाँ सुन्न आएको चाहिँ तपाईँको ठाउँ ठाउँ डिलरहरू पनि छ भन्ने कुराहरू आएको।
हजुर।
तपाईँहरूले बनाइदिएको तपाईँको साहुले घर त्यो त उसले जान्दछ, तर यो सुँगुरको खाली छ, हामी बस्नु पाउँछौँ। हामीलाई यताउति केही भनिस् भने, कुरा सुनाइस् भने रातारातमा बगाइदिन्छौँ खोलामा भन्ने खालको
धम्कीहरू दिएको।
यस टोललाई चाहिँ अलिकति केही सजाभन्दा अलिक चाहिँ कडा निगरानी राख्नुपर्ने भएको हुँदाखेरि त्यसमा हामीले एउटा समिति बनाएका छौँ।
सहज रूपमा पनि यो गाउँ समाजलाई सुधारौँ। तपाईँ हाम्रै कारणले सुध्रिने हो, अर्काले बाहिरबाट आएर सुधारिदिँदैन, बरु बिगारिदिन्छ।
त्यसलाई चाहिँ म त्यो दिन त्यहाँबाट निस्किँदै गर्दा साथीभाइकै रूपमा म निकाल्नेछु र साथीभाइहरूले भनेको कुरा त्यसले कतिको मान्छ भन्ने कुरा त्यो दिनलाई हामी सल्लाह गर्नेछौँ, त्यसको निचोड गर्नेछौँ। त्यसले बोलेका कुराहरू हामी निगरानी गरेर त्यस पछाडि हामीले के गर्नुपर्छ भन्ने यही बुद्धिजीवी सर्कलको आजको यो भेलाले त्यो दिन पनि निर्णय गर्नुहुन्छ। अनि त्यस पछाडि
होइन, यो चाहिँ प्रारम्भिक यो भेला हो। अब यसले चाहिँ खास गरिकन यो चाहिँ नागरिकहरूले गरेको स्वतःस्फूर्त रूपमा नागरिकहरूले चाहिँ गरेको भेला हो। यो चाहिँ पोलिसीगत रूपमा गाउँपालिकाले नै गर्नुपर्छ, वडाले गर्नुपर्छ।
दर्शकवृन्द, यतिखेर म कमल गाउँपालिका वडा नम्बर 5 को यो सन्थाल बस्तीमा छु। यहाँ विगत केही महिनादेखि यहाँको स्थानीय लगायत यहाँका आसपासका युवाहरू जो दुर्व्यसनीमा फसेर धेरै यहाँनिर विकृतिहरू फैलाइरहेको, विभिन्न चोरीको घटनाहरू घटिरहेको भन्ने जानकारीमा आएपछि आज यस ठाउँमा यहाँनिर चाहिँ अब विभिन्न यहाँका सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्ति र स्थानीय सरकार प्रमुखहरू र विभिन्न क्लब सङ्घ संस्थाका व्यक्तित्वहरू भेला भएर यहाँका युवाहरूलाई सम्झाइ बुझाइ गर्ने र एकजना युवालाई अहिले सुधार केन्द्र पनि पठाइसकिएको छ। पुनः उक्त भाइ चाहिँ सुध्रिएर आउनेछ भन्ने अपेक्षाको साथ मैले उनको पहिचानलाई यहाँहरू सामु दर्शाइनँ र यहाँनिर एउटा सुरक्षा दस्ता जो कि यो लागु पदार्थ दुर्व्यसनीमा फँसेका युवाहरूलाई सूचना गर्नको निमित्त पनि यहाँ एउटा टिम खडा गरिएको छ। अब यहाँदेखि उताको यो क्षेत्रमा, यो कमल गाउँपालिकाका यो 5 नम्बर क्षेत्रमा लागु पदार्थजन्य घटनाहरू कार्यहरू भइरहेको छ भने यो टिमले सूचना गर्नेछ र यसलाई अब त्यही प्रकारको कुन प्रकृतिको घटनाहरू घटेको छ त्यो प्रकृतिको उसलाई कारबाही अगाडि बढाइनेछ। म फेरि यहाँभन्दा अगाडिको अपडेटहरू यहाँलाई देखाउनेछु। हवस् त, साथमा रहनुहोला।
उनीहरूले तपाईँको कुनै पनि गतिविधि चाकडेलाई न्यूनीकरण गर्ने र तपाईँको उनीहरूलाई सम्झाउने, परिवारलाई पनि एक ठाउँ राखेर अब त्यो सुरक्षा दस्ताको रूपमा तपाईँको काहीँ जानकारी गराउने।
हजुर
अब यहाँ सुन्न आएको चाहिँ तपाईँको ठाउँ ठाउँ डिलरहरू पनि छ भन्ने कुराहरू आएको।
हजुर
अब यसको पहिचान गर्दैछौँ हामी, त्यो तहबाट गर्दैछौँ र अब हामी तपाईँको चाँडै सबै ठाउँ तपाईँको सक्रिय रूपमा उनीहरूलाई तपाईँको भर्खरै तपाईँका त्यस्ता कुलतमा फँसेका भाइहरूलाई हामी सम्झाउनु, अलिकति त्यो डिलर खालकाहरूलाई चाहिँ हामी प्रहरी समक्ष जानकारी रिपोर्ट गरेर उनीहरूलाई त्यहाँसम्म राख्ने।
हजुर हजुर हजुर
अहिले भर्खर पनि तपाईँको सुधार केन्द्रमा केही एउटा भाइ तपाईँको पठाएको छ र एउटा अभियान तपाईँको सबै ठाउँ चाहिँ तपाईँको परिवार नै तपाईँको समाजै तपाईँको लागेर।
हजुर।
पहिलो कुरो त म अहिले आमा बुवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँको घर परिवारमा त्यस्ता त कोही कुलतमा फँसेको छ भने पहिला पारिवारिक रूपमा तपाईँको समाजमा जानकारी गराउने, त्यसको इन्फर्मेसन दियो भने बेलामा यसलाई चाहिँ जानकारी मेरो छोरा चाहिँ गलत बाटोमा जाँदैछ भन्यो भने समाजको त्यो दायित्व पनि हो। समाजले र सबै तपाईँको सङ्घ संस्था मिलेर हामी त्यसलाई तपाईँको राय सल्लाह सुझावहरू दिएर अगाडि बढाउँछौँ भन्ने कुरा हो। तर लुकाउनु भएन।
घरबाट नै यो बाहिर निकाल्नुपर्छ भन्ने यहाँको भनाइ।
त्यो घरमा तपाईँको त्यस्तो कुलतमा दुर्व्यसनीको रूपमा रहेका छन् तपाईँको भने त्यसो आमा बाउले त्यसको कुरामा सजग हुनु पर्यो।
अनि हजुर
पहिलो कुरा चाहिँ हामी समाजमा बसेका आमा बुवाहरू तपाईँको छोराछोरीप्रति उत्तरदायी, कसो छ के छ उसको गतिविधि के छ भन्ने कुरामा चासो राख्नु उपयुक्त हुन्छ र त्यसपछि समाजले पनि त्यसलाई निगरानी गर्छ।
हजुर हजुर
र अहिले हामी यी फँसेका तपाईँको कुलतमा रहेकाहरूलाई चाहिँ तपाईँको उनीलाई एकै ठाउँमा राखेर हामी उनीहरूको परिवारसँगै बसेर तपाईँको सङ्घ संस्थाको माध्यमबाट व्यक्तिगत रूपमा हामी यसलाई तपाईँको 8-10 जनाको तपाईँको हुल अहिले तपाईँको देखेको छ, त्यसलाई हामी चाहिँ समन्वय गर्ने र लागेकोलाई तपाईँको उनीहरूलाई सुधार गर्ने, नलागेकोलाई तपाईँको सुधार केन्द्र पठाउने, नभए ती नभएकालाई चाहिँ तपाईँ डिलरै हो।
हजुर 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 हजुर।
समाजलाई यो तरिकाले अगाडि बढ्छ भने प्रहरीसँग समन्वय गरेर हामी उनीहरूलाई चाहिँ तपाईँको अगाडि
यो अहिले यहाँ बन्ने लागेको टिमले चाहिँ विशेषतः सूचना दिने काम गर्छ।
सूचना नै हो, इन्फर्मेसन हो। तपाईँको यहाँ आएर तपाईँको बस्ने, दिनभरि बस्ने उसको कामै छैन नि तपाईँको।
हजुर
कहाँ कहाँदेखि आएर यहाँ जमघट बन्नेको उसको घरमै बस्छ नि तपाईँको, कि त अफिस हुनु पऱ्यो, काम हुनु पऱ्यो, जाइते आएर तपाईँको बसिराख्नु उपयुक्त हुँदैन।
हजुर।
र उनीहरू यहाँ आएको छन् तपाईँ एकान्त ठाउँ तपाईँको अलिकति खोल्सा झाडीतिर बसेर तपाईँको हिँड्ने मान्छे त्यो दुर्व्यसनीमा लागेका मान्छेहरू बस्छ त्यो
यहाँ कुनै शैक्षिक संस्थाको डिआईहरूको पनि नाम अहिले यहाँ आयो नि मामा, उसलाई अब कस्तो कारवाही हुन्छ मामा?
होइन। अब त्यो अहिले आएको छ, त्यसलाई चाहिँ हामी जानकारी गराएर उसलाई कारवाही हुन्छ, त्यो त स्वतः निलम्बित भइहाल्छ नि।
हजुर। यो आज एउटा युवालाई अब यहाँबाट पठाइएको छ सुधार केन्द्रमा। अब यो आएपछि फेरि उसलाई यो समाजमा पुनर्स्थापना चाहिँ कसरी गरी?
त्यो ऊ आइसक्दाखेरि समाजले पनि एउटा वातावरण बनाउनु पर्यो, घर परिवारमा पनि उसलाई तपाईँको रहन सक्ने, उसका भावनाहरूलाई पनि प्रतिनिधित्व गर्ने खालको तपाईँको उसका पनि इच्छाहरू हुन्छन्, त्यसलाई सम्बोधन गर्ने खालको तपाईँको गतिविधिहरू त्यो पारिवारिक वातावरण, समाजको वातावरण, घरको वातावरण बन्नु पर्यो।
हजुर हजुर हजुर।
अब अहिले पठाउँदै भोलि आउँदाखेरि पनि ती समाजमा रहेका उसको हिजोका साथीहरूसँग फेरि सङ्गत गर्न थाल्यो भने त फेरि बिग्रेको, त्योबाट अलग्गै राखेर तपाईँको समाजलाई नै स्वच्छ र सबै भाइ बहिनीहरूलाई तपाईँको के भने यो कुलतबाट फस्नको लागि एक खालको तपाईँको वातावरण बनाउन समाजै लाग्नुपर्छ, समाजको उत्तरदायी हुन्छ।
अब यो हजुर फेरि पनि सुध्रेर आएनछन् भने यसलाई चाहिँ कानुनी उपचारतिरै यसलाई लाग्नुपर्छ भने।
अब यसको विषयमा अब चाहिँ त्यो समाजले नै वातावरण बनाउनुपर्छ, घर परिवारले नै फेरि फर्केर आउँदाखेरि त्यो खालको उसको तपाईँको चाहनासँग जोडेर, उसका क्रियाकलापसँग जोडेर समाजले पनि सम्बोधन गर्नुपर्छ, पारिवारिक सम्बोधन गर्नुपर्छ।
हजुर हजुर
त्यो वातावरण त बनाउनु पर्ने। अहिले पछिल्लो समय चाहिँ तपाईँको केही मात्रामा चाहिँ समाजमा तपाईँको यहाँ चोरी भयो, त्यहाँ चोरी भयो, यहाँ हाम्रो सामान चोरायो, साइकल हरायो, अलिकति बढेको अवस्था छ।
हजुर
त्यसमा पालिका स्तरबाट पनि हामी एउटा ट्रेनिङ गराउने, त्यसलाई तपाईँको न्यूनीकरण गर्ने कुराहरूमा हामी सपोर्टेड कार्यक्रम लिएर आउँछौँ।
हजुर।
हवस्, नमस्कार।
हवस् अध्यक्षज्यू। दर्शकवृन्द, उहाँ त्यो कमल गाउँपालिकाका अध्यक्ष हुकुम सिंह राईज्यू, उहाँले पनि यहाँ समाजमा यो घटिरहेको अहिले दुर्व्यसनी युवाहरूको लाई चाहिँ अब लाइनमा आफ्नो ठाउँमा ल्याउनुको लागि आफ्नो पालिकाले पनि लिएको कुराहरू राखिसक्नु भएको छ।
बोक्नु बनाउनु बोक्नु न।
बोक्नु त बोक्छु, तर छोरासँग
अब उहाँलाई फोन गरिहाल्ने, उहाँले माथि गर्नुहुन्छ।
यसो गर्नु नि, त्यहाँ केटाहरू आयो भने तामाङको घरमा जानु, त्यहाँदेखि फोन लगाइदिनु भन्नु, अनि फोन गरिदिएपछि भइसक्यो।
अब
त्यहाँ आउने बित्तिकै जानकारी मलाई गर्नु। म अस्ति आएँ नि राति, एक्लै आएँ नि, कोही डराउने होइन क्या। यस्तालाई सुधार्नको लागि डराएर केही हुनेवाला छैन।
बाबाले फेरि भएन भने तपाईँलाई पनि लाग्छ फेरि।
दर्शकवृन्द, यतिखेर चाहिँ अब यहाँ यो दुर्व्यसनी युवाहरू पहिचान गर्ने र स्थानीय सरकारलाई सूचना गर्नको निम्ति एउटा टिम गठन भइरहेको छ।
अब नगर्नु, तपाईँलाई कसैले आएर धम्काएर भन्नु हामीलाई।
यो नाक दुखेको टाउको कान्छ दुखाइरहेको केटाहरूले गरी खाने नदिने रहेछ।
यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ तपाईँले भएको यथार्थ कुरा भन्नु भएन। गुनासो म बार बार यही भन्छु नि। अस्ति कसले के भन्नु, सन्ते आएपछि तपाईँले हामीलाई यस्तो आउँछ भन्नु पर्थ्यो।
होइन हो त्यो कि
तपाईँले सँगसँगै काममा लिएर हिँड्नुभयो, तपाईँलाई दबाब गरेको होइन, गलत हो कि होइन?
होइन होइन एक दिन
यहाँ सुन्नु न, तपाईँको छोरोले भोलि गलत गर्यो भने हामीले यस्तो गर्यो तपाईँको छोराले भन्दा कुरा सुन्ने कि नसुन्ने? सुन्नुपर्छ नि तपाईँले। त्यही कुरा मात्रै हो। तपाईँलाई भनाइमा भयो होला, ठुलो बोलियो होला, त्यो अर्को पाटो हो। तर कुरो के चाहिँ हो भने यथार्थ कुरो चाहिँ यथार्थै हुन्छ। तपाईँलाई मैले अहिलेसम्म पनि हेरेँ क्या, तपाईँले मलाई बा भिनाले केही भन्नुहुन्छ कि
हाम्रो दाजुलाई गल्ती महसुस भयो।
भन्नुभयो कि भने नि मैले होइन। तपाईँलाई मैले कहिले है फलाना यहाँ आइज भनेको छ भिना कहाँ हिँड्नुभयो, तपाईँ ठिक हुनुहुन्छ होइन? तर तपाईँले मैले 7-8 दिन विचार गर्ने त्यसलाई त्यहाँ सुतेर बस्यो, तपाईँले भन्नुभयो।
दाजु, तपाईँलाई के केटाहरूले धम्काउँथे पनि कसैलाई नभन्नु भनेर?
होइन, त्यसरी त भन्दैन कि भन्छ अहिले यहीँ बाँस काटेर अहिले हिर्काउँछौँ भन्छ, होइन भने खोलामा बगाइदिन्छु, खोला नजिकै छ, त्यो फोहोरमा बस्नु दिएन
के गर्दा के त्यहाँ बस्नु दिएन भने चाहिँ त्यसो गर्छ अरे?
मार्छु भन्छ,
अब त्यो
केही भएर तँलाई भनेको मासलाई माथि गरेर कल गर भनेको, आथा मलाई गर, आथा दिदीलाई कमाउने दिदीलाई गर, आथा
मसँग अब फोन हुँदैन एउटै।
अबदेखि त्यस्तो भयो भने अरूलाई भनिहाल्नु, त्यो डराउनु हुँदैन।
म अब खबर गर्छु।
भन्नु म गरिस उहाँले मलाई भनेको
त्यहाँ भेला हुने बित्तिकै
अनि अस्ति भनेको अस्ति कहिलेको घटना त्यो भैँसी सार्ने त्यो उसले
त्यसरी चाहिँ
भन् सिधा भन् फेरि।
अनि म के त अब मलाई कराउँछ यार, म बुझ्नु के
हाम्रो दाजुको नाम त के भयो भन्नुभयो?
कस्तो मेरो
हजुर,
मलाई थुप्रो नाम छ हौ। मेरो नाम चाहिँ खास रामे मुर्मु हो।
रामी मुर्मु। तपाईँ सन्थाल नै हुनुहुन्छ अरे।
सन्थाल म
त्यहाँ पर त्यो पुलदेखि उतापट्टि चाहिँ तपाईँ घर बनाउनु
त्यो बाँसघारीभित्रमा अलिकति 2-4 कट्ठा अध्या गरेर बसिराखेको छु।
ए
कोठा भाडामा बस्दै हिँड्थेँ, अब त्यहाँ रही पनि कोठा भाडा लागेको छैन, त्यही हुनाले म चाहिँ कोठा भाडा तिर्नुभन्दा त बरु राम्रो, त्यही हुनाले म त्यहाँ बसेको।
त्यहाँ बसेर
अब केटाहरूले के भन्छन् भने यो ठाउँ त हाम्रो त उहिलेदेखिको हो, यहाँ बसाइ अड्डा हो, तपाईँहरूले बनाइदिएको तपाईँको साहुले घर त्यो त उसले जान्दछ, तर यो सुँगुरखोर खाली छ, हामी बस्नु पाउँछौँ।
अड्डा हो,
हामीलाई यताउति केही भनिस् भने कुरा सुनाइस् भने रातारातमा बगाइदिन्छौँ खोलामा भन्ने खालको
धम्कीहरू दिएको।
त्यस्तो मान्छेहरू पनि छन्।
दर्शकवृन्द, उहाँ एउटा सन्थाल समुदायको दाइ यहाँ पर खोला छेउमा बस्नुहुन्छ। त्यहाँ चाहिँ अब यहाँका अब लागु पदार्थ सेवन गर्ने युवाहरू चाहिँ त्यहाँ गएर लागु पदार्थ सेवन गर्ने र समय व्यतीत गर्दै बस्ने र त्यहाँ बस्नु नदिएदेखि चाहिँ अब पिटेर खोलामा बगाइदिने जस्ता कुराहरू चाहिँ अब धम्काउने गरेको खुल्नामा आएको छ। र युवाहरू पनि आइन्दा पनि त्यहाँ यो दाइको घरमा जानुहुन्छ र त्यस्तै खालको व्यवहारहरू गर्नुहुन्छ भने तपाईँहरू अब कारवाहीमा पर्नुहुनेछ। सम्पूर्ण हाम्रो कमल गाउँपालिकाका यहाँका स्थानीय युवाहरू सचेत रहनुहोला।
लगायत यहाँ उपस्थित हुने सम्पूर्ण म धन्यवाद भन्न चाहेँ। आजको यस बसाइ निकै उपलब्धि नै लाग्यो मलाई, किनभने हाम्रो गाउँ समाज निकै ग्रसित भइसकेको रहेछ लागु औषध दुर्व्यसनीले भन्ने कुरो अब केही केही लागेको थियो, तर आज यहाँ धेरै प्रमाणहरू आइरहँदा निकै नै खच्किसकेको र गइसकेको अवस्था रहेछ। यही बिचमा अब हाम्रै अग्रज दाजुहरूकै सल्लाह अनुसार यहाँ चाहिँ एउटा टोललाई अलिक निगरानी गर्नुपर्ने अवस्था र यहाँ कोही हुन त आफ्नो घर बिग्रिनु र आफ्नो गाउँ बिग्रिनु भनेको गाउँकोले गाउँलाई बिगार्दैन, जो पराई मान्छे आउँछ प्रवासी अथवा नचिनेको नजानेको अलिक पर परका मान्छे जो आउँछ उसले नै त्यो नकारात्मक कुराहरू भित्राउने चिज हो। त्यही भएको कारणले यहाँ गाउँ टोलमा चाहिँ अलिकति निगरानी गर्नुपर्ने एउटा निकै जरुरी नै देखियो। त्यही अनुसार यहाँ हाम्रो अग्रज दाजुहरूकै सल्लाह अनुसार यहाँ आज टोल अन्तर्गत राधाकृष्ण टोल अन्तर्गत यही झारबारी सन्थाल डाँडामा चाहिँ एउटा यही टोललाई चाहिँ अलिकति केही सदाभन्दा अलिक चाहिँ कडा निगरानी राख्नुपर्ने भएको हुँदाखेरि त्यसमा हामीले एउटा समिति बनाएका छौँ। यो समिति म थोरै सरस्वती पढ्न चाहेँ। आज मिति 2082 साल असार 25 गते बुधबारको दिन यस राधाकृष्ण टोलका झारबारी सन्थाल चोकमा राधाकृष्ण टोलका अध्यक्ष श्री वीरेन्द्र तिवारीज्यूको अध्यक्षतामा 7 सदस्य समिति गठन गरिएको छ, गरियो। यसमा समितिहरूको म नाम भन्न गइरहेछु। संयोजक मोतीलाल टुडू, टोल विकासका अध्यक्ष वीरेन्द्रज्यूको रोबरमा त्यो अध्यक्षतामा यो समिति गठन गरिएको छ। यो समितिले अब सरसर्ती गर्नुपर्ने कुराहरू थोरै केही कुराहरू प्रस्तावित गरिदिनु हुनको लागि म हाम्रै जितेनमाला राईज्यूलाई केही कुराहरू उहाँहरूको काम कर्तव्य अथवा उहाँहरूले भोलि के गर्ने अथवा कसरी अघि बढ्ने यो कामको विषयमा थोरै प्रस्ताइदिनु हुन म हार्दिक अनुरोध गर्दै म यति भन्दै आफ्नो दुई चार कुरा यहीँ राख्दै म बिदा हुन चाहेँ।
धन्यवाद। अब यो समय पनि अबेर भएछ, धेरै कुरा म राख्न चाहन्न। अब खास गरिकन जुन समिति बनेको छ, म समितिको भाइहरूलाई विशेष म आग्रह गर्न चाहन्छु, यो चाहिँ यो समुदाय स्तर, यो समुदायमै जानुपर्ने हो क्या। अनि यो सन्ताल समुदायको बाक्लो बस्ती रहेको यहाँ चाहिँ लागु औषध दुर्व्यसनले अखडा बनाउँदै गरेको हामीलाई सूचना आयो र यहाँका साथीभाइहरूसँग बुझ्दाखेरि पनि यहाँका भाइ बहिनीहरू चाहिँ त्यस्तो दुर्व्यसनमा दिनादिन फस्दै गइरहेको अवस्थाले अब यो चाहिँ गर्नुपर्छ भनेर गरियो। अब यो चाहिँ खास गरी यो समितिले चाहिँ के गर्छ भन्दाखेरि यहाँको सूचना सङ्कलन गर्ने, कसले खान्छ खाँदैन, के गरिरहेछ र टाढाबाट यहाँ आएर चाहिँ यहाँका भाइहरूलाई चाहिँ साथी बनाउने अनि उनीहरूलाई दुर्व्यसनीमा कुलतमा फसाउने गर्छ। त्यस्तोलाई चाहिँ निगरानी गर्ने, त्यस्तोलाई सम्झाउने, सम्झाउँदा मानेन भने त्यसलाई नियन्त्रण गरेर राख्ने अनि टोल विकास समितिको अध्यक्षलाई खबर गर्ने, उहाँले चाहिँ वडामा गर्नुहुन्छ वा प्रहरी प्रशासनमा गर्नुहुन्छ। त्यो गरिसकेपछि त्यो कानुनी उपचारमा अगाडि बढ्छ र चाहिँ जो जो चाहिँ लागु औषधमा बिस्तारै फस्दै गरेकोलाई चाहिँ अब बिस्तारै बिस्तारै हामी एउटा ट्रेनिङ पनि गर्ने, त्यसलाई सम्झाउने, लागु औषध हुँदा के हुन्छ, त्यसले कति दुर्गामी असर के हुन्छ भन्ने कुरामा सचेतना कार्यक्रम पनि यो समूहले सञ्चालन गर्छ। र अब अर्को के अरे माथि लुतीबारी के भन्छ हाम्रो त्यहाँ पनि बनाउनु पर्छ। विशेष गरी चाहिँ अहिले सुकुम्बासीहरूको टोलहरूमा यस्तो समितिहरू बनाउनु जरुरी देखिन्छ, किनकि त्यहाँ आएर अब अलिकति चाहिँ कोप्चे कोप्चे खालको लाइन छ हाम्रो त्यता, हाम्रो गुरुभक्तको दाइ त्यो त्यतातिर पनि छ, खोइ त्यो
यहाँ
अनि अब यो यहाँको अब यसले सबै कुरा भन्छ, अब योसँग हामी बुझ्छौँ। अब अहिले चाहिँ होइन, यसलाई पनि बोलाएर हामी ठाउँमा राखेर बोलाएर त्यहाँ को को खान्छ को को खाँदैन होइन, त्यो गरेर हामी अब चाँडै नै यो शुक्रबार वा शनिबार हामी चाहिँ सगुन क्लबमा धारबारीको सबै टोल विकास समितिको अध्यक्ष र सचिव, 5 नम्बरको अध्यक्ष र सचिव, 6 नम्बरको अध्यक्ष सचिवको भेला गर्ने र त्यहाँबाट चाहिँ के गर्ने भन्ने निष्कर्ष निकाल्ने भनेर प्रारम्भिक छलफल भएको छ। अनि गाउँपालिकामा पनि चाहिँ गाउँपालिकाले पनि अब त्यसको बारेमा एक्सन कसरी गर्ने गर्छ म यति नै भन्न चाहन्छु। अब धेरै साथीहरू अघि आउनु भएको थियो, गाउँपालिकाको अध्यक्ष आउनुभयो, को आउनुभयो। अब मैले अघि भने यो को को छ अब यो भन्ने कुरा चाहिँ भन्नु पर्यो, आफ्नो छोराछोरी छ भने भन्नु पर्यो, लुकाउनु भएन। मैले अघि पनि विजय मेरो साथी हो, हामी सँगै पढेको, उसको छोरा यस्तो भइरहेछ, नाम आइरहेछ। अब उसले चाहिँ अहिले भन्दा खाँदिन भन्छ होइन, अब खान्छ खाँदैन उसको त अब काउन्टिङ सुरु भयो नि त आजदेखि।
काउन्टिङ सुरु भयो।
अब यो छ, यो सबै ठाउँ काउन्टिङ सुरु गर्ने। अब यति भन्दै अब मेरो कुरा अन्त्य गर्छु।
अनि दाजु
वीरेनजी, अब केही छ भने तपाईँले गरेर यसलाई एन्डिङ गरिदिउँ।
दाजु, यो समितिमा लिस्ट बनाएको नामहरू केटाहरू खाँदै सक्ने यिनीहरूलाई के गर्ने?
छ भने त्यसलाई पनि उपचार गर्ने,
ठाउँमा राख्ने, ठाउँमा राख्नु पर्यो, ल्याउनु पर्यो।
धन्यवाद।
के गर्नु कि यसो
है त छलफल गर्ने भएन भने कोही हामी पनि आउँछौँ नि, उसलाई के गर्ने, उता लाने पनि।
पहिले तिमीहरूलाई सम्झाउने, त्यो सम्झाउँदा भएन भने अनि
ल वीरेनजीलाई
धन्यवाद भाइ। यो आजको यो यस बृहत भेलामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावजीहरू, जो हाम्रो वडा प्रतिनिधि, गाउँपालिका प्रतिनिधि हुनुहुन्थ्यो, हाम्रो टोल प्रतिनिधि, जो हाम्रो 6 नम्बर वार्ड प्रतिनिधि, सबै भेला भएर एउटा राम्रो सहज वातावरणमा हाम्रा युवाहरूलाई, हाम्रा छोराछोरीलाई कसरी सरल रूपमा राम्रो बाटोतिर हिँडाउने भन्ने कुरामा तपाईँ हामी जो छलफल भयो, राम्रा विषयहरू उठेका छन्। जो हाम्रा भाइ भतिजहरू कुलतमा फँसेका छन् उनीहरूलाई सुधार्ने र उनीहरू पनि हामी सुध्रिन्छौँ भन्ने कुराहरू राखेर उहाँहरू जानुभयो र हामीले पनि उहाँहरूलाई सुधार्नको लागि हाम्रो एउटा समिति बनोस् भन्ने कुरा राखेर उहाँहरूकै पहलमा एउटा समिति बनाइदिएका छौँ। सहज रूपमा पनि यो गाउँ समाजलाई सुधारौँ, तपाईँ हाम्रै कारणले सुध्रिने हो, अर्काले बाहिरबाट आएर सुधारिदिँदैन, बरु बिगारिदिन्छ। तपाईँ हामी लाग्यौँ भने पक्कै पनि हाम्रो समाज सुध्रिन्छ। यो भेला गरिदिनु हुने हाम्रो चन्द्र दाईलाई विशेष उहाँलाई धन्यवाद, किनभने उहाँले उहाँकै पहलमा आजको भेला सम्भव भएको छ र सबै यहाँ समितिमा जो रहनु भएको छ उहाँहरूलाई पनि सुधार्नको लागि आफू बिग्रिने होइन, बरु अरूलाई सुधार्नेतिर लाग्नुहुनेछ भन्ने कुरा राख्दै आजको यस कार्यक्रम भेला यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
ल अब मोतीलाल भाइ, ल अब यहाँ पहिला चाहिँ
ठिकै छ, यो नम्बरहरू यहाँ सबै राख्नु है। यहाँ वीरेन्द्र दाईको नम्बर पनि छ, केही समस्या।
हाम्रो दाजु नमस्कार।
तिमीहरूले नि को को खान्छ खाँदैन लिस्ट तयार गर्ने।
मलाई हुनुहुन्छ नमस्ते।
अब तपाईँको नजिकको व्यक्ति रहेछ, आज सुधार केन्द्र पठायौँ र समाज यहाँको स्थानीय अब समाज बौद्धिक व्यक्तित्वहरूले फेरि त्यहाँ सुधार केन्द्रबाट आएपछि तपाईँलाई नै जिम्मा दिने जस्तो कुरा बुझियो, तपाईँको विचार के छ त्यसमा?
हजुर हजुर, होइन, अब मेरो व्यक्तिगत हिसाबले यो भाइलाई मैले 12 वर्ष अगाडिदेखि मैले हुर्काएको भाइ हो।
हजुर,
मेरो निगरानीमा र मेरो घर मातहतमै बसेको भाइ। अब अहिले गएर अलिकति ट्र्याकभन्दा बाहिर हुँदा भाइलाई मैले एक्लै ऐचाउने नहुँदै मैले छरछिमेक, मिडियाकर्मी, बुद्धिजीवीहरूलाई मैले आज यहाँ एउटा भेला राख्नुपर्ने म बाध्यतासम्म पुगेँ। भाइलाई अब फेरि चान्स दिउँ, भाइलाई त्यहाँ सुधार केन्द्रबाट फर्किँदै गर्दा सबै बुद्धिजीवी समाज बसेर यसलाई दिने सल्लाह अनि त्यस पछाडि गरौँला भन्ने एउटा सल्लाह भयो। त्यो सल्लाहसम्म चाहिँ म साथीभाइकै सल्लाह सुझावमा म साथीभाइसँगै रहेको आजसम्म हुर्किराखेकोले त्यसलाई पनि यसरी नै हुर्काउनुपर्छ, साथीभाइको कुरा मान्नुपर्छ। त्यसलाई चाहिँ म त्यो दिन त्यहाँबाट निस्किँदै गर्दा साथीभाइकै रोबरमा म निकाल्नेछु र साथीभाइहरूले भनेको कुरा त्यसले कतिको मान्छ भन्ने कुरा त्यो दिनलाई हामी सल्लाह गर्नेछौँ, त्यसको निछोड गर्नेछौँ। त्यसले बोलेका कुराहरू हामी निगरानी गरेर त्यस पछाडि हामीले के गर्नुपर्छ भन्ने यही बुद्धिजीवी सर्कलको आजको यो भेलाले त्यो दिन पनि निर्णय गर्नुहुन्छ। अनि त्यस पछाडि मात्रै अनि यही भेलाको सल्लाह अनुसार म पनि त्यही सल्लाहलाई मान्नेछु, त्यो कुराको पालना म गर्नेछु भन्दै मेरा दुई शब्द यहीँ छोड्दै म बिदा लिएँ।
हवस्, धन्यवाद।
लु अब माइलो कहाँको माइलो?
बालाजी, औ बालाजी,
अब यो
भेटै होइन, यसलाई त 5 वर्ष हालिदिने नि त
यो अब बालाजी, अब यो के अरे निगरानीको लागि यो एउटा समिति यहाँ सन्थालहरूको मात्रै गठन गर्नुभएको छ अहिले होइन? अब यस पछाडि अरू टोललाई समेटेर अन्य जातिहरू समुदायको युवाहरूलाई समेटेर पनि अरू पनि समिति त्यस्तो टिमहरू बनाउने हो कि यति नै हो?
होइन। यो चाहिँ प्रारम्भिक यो भेला हो। अब यसले चाहिँ खास गरिकन यो चाहिँ नागरिकहरूले गरेको स्वतःस्फूर्त रूपमा नागरिकहरूले चाहिँ गरेको भेला हो। यो चाहिँ पोलिसीगत रूपमा गाउँपालिकाले नै गर्नुपर्छ, वडाले गर्नुपर्छ। त्यसको लागि गाउँपालिका अध्यक्ष पनि आज आउनु भएको थियो, वडाध्यक्षहरू पनि आउनु भएको थियो। अब गाउँपालिकाले चाहिँ टोल विकास संस्था स्तरीय चाहिँ एउटा यो दुर्व्यसनी विरुद्ध एउटा एक्सन टिम बनाउने भन्ने सामान्य छलफल भएको छ। अब त्यसको तयारी हुँदैछ। हामी चाँडै नै 6 नम्बर र 5 नम्बर भरिको टोल विकास समितिहरूको प्रतिनिधिहरूसहित अध्यक्ष र सचिव सहितको भेला हामी मङ्गलाबारीमा गर्दैछौँ र त्यसले कसरी अगाडि बढ्ने भन्ने निर्धारण गर्छ। र यहाँ चाहिँ सन्थाल टोलमा चाहिँ एकदमै दुर्व्यसनीहरूको अखडा बन्दै गएको हामीलाई सूचना आएको हुनाले त्योसँग अहिले चाहिँ प्रारम्भिक चाहिँ तयारीको लागि चाहिँ त्योसँग जुट्नका लागि यहाँको इन्फर्मेसन, यहाँका सूचनाहरू र त्यो दुर्व्यसनी चाहिँ हरू आउने दुर्व्यसनीकर्ताहरूको पहिचान गर्नका लागि चाहिँ यो समिति बनेको र उनीहरूले चाहिँ हामीलाई इन्फर्मेसन दिन्छ। त्यो इन्फर्मेसन अनुसार के गर्ने, कसरी गर्ने भन्ने अगाडि हामी बढ्छौँ।
आजको यो घटनाहरूलाई यसो हेरिरहँदा बुझिरहँदा यो टोलतिर यो कमल यो 5-6 वरिपरि लागु पदार्थ दुर्व्यसनीहरूको निकै नै बिकबिकी भएको अनुभूत भयो, जानकारी भयो। त्यो हिसाबले पनि अब यो तपाईँहरूले गठन गर्न लाग्नु भएको एउटा ठुलो टोली भनेको एकदम नितान्त आवश्यक छ भन्ने महसुस भयो। त्यो हिसाबले जति सक्दो चाँडो कहिलेसम्म चाहिँ लगभग त्यो टिम गठन भइसक्ला?
अब यो चाहिँ हामीले के महसुस गर्यौँ भने एकदमै समाजको तल्लो स्तरसम्म यसले जरा गाडेर बसेको छ। यहाँ लागु औषध सेवनकर्ता मात्रै होइन, लागु औषध बिक्रीकर्ताहरू पनि हाम्रै समाजमा छ भन्ने कुरा हामीले सूचना पाइसकेका छौँ र त्यसको लागि चाहिँ निकै राम्रो तयारी हामीले चाहिन्छ त्योसँग लड्नको लागि। हतारमा चाहिँ गर्नुभन्दा यसको तयारी राम्रोसँग गरेर चाहिँ त्यसलाई प्रयास गर्नको लागि हाम्रो तयारी राम्रो गर्नुपर्ने भएको कारणले गर्दाखेरि केही समय यसले लिन्छ। र यो चाहिँ एउटा दुईटा वडादेखि हामी सुरु गर्छौँ, 6 नम्बर र 5 नम्बर, त्यहाँदेखि अरू वडाहरूमा बिस्तारै क्रमशः हुन्छ र यसको चाहिँ गाउँपालिकाले नै इनिसिएसन लिन्छ र लिनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यही कारणले गाउँपालिकाको अध्यक्षलाई हामीले यो भेलामा निम्तो गरेको।
हवस् त, धन्यवाद। दर्शकबिन, यो कमल गाउँपालिका वडा नम्बर 5 र 6 को यो सङ्गम स्थल, यो सन्थाल बस्ती यहाँ झारबारी भनेर पनि भनिन्छ यतातिर। यहाँनिर आजको सम्पूर्ण दृश्यहरू पनि मैले तपाईँहरूलाई देखाएँ। यहाँनिर चाहिँ अब लागु पदार्थ दुर्व्यसन युवाहरूको धेरै नै बिकबिकी रहेपछि आज यहाँ यसरी चाहिँ यहाँको बौद्धिक व्यक्तित्वहरू भेला भएर एउटा टिम गठन गर्नुभएको छ भने यहाँको अति नै यो टोललाई सताइरहेको एकजना युवालाई अब यहाँबाट सुधार केन्द्र पनि पठाइसकिएको छ र यहाँनिर सन्थाल समुदायलाई मात्र समेटेर एउटा यो सूचनाको निमित्त एउटा टिम गठन गरिएको छ।
भने अब विभिन्न पालिका विभिन्न वडाहरूको नै स्तरमा वडाहरू नै मिलेर विभिन्न यो कमल गाउँपालिकाभित्रका यो 5-6 का वडाहरू स्तरीय नै एउटा यो टिम गठन गरेर चाहिँ यो लागु पदार्थ दुर्व्यसनीहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने सोचको साथ यहाँनिर फेरि अब अन्य टिमहरू पनि गठन हुनेछ र बाँकी अन्य दिनहरूमा आगामी दिनहरूमा अन्य अपडेटहरू पनि म यहाँहरूलाई राख्दै जानेछु भने आजको यस भिडियोबाट म सुभाष साम्पाङ पनि बिदा हुन्छु। नमस्कार।